ल दर्शकवृन्द, अहिले हामी चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको बनेपाको छेउछाउ यो पनौती जाने बाटोतिर छौँ। यो चाहिँ यहाँ विन्ध्यवासिनी मन्दिर यहाँ नजिकै छ होइन। यो सिनहरू मैले यसरी लिइरहेको छु। यहाँ हामी एउटा कार्यक्रमले यहाँ आएका थियौँ, हाम्रा नातेदारहरू पनि आउनुभएको छ। यसरी चाहिँ यो सिनहरू यसरी देख्न सकिन्छ। यो सिनमा यसरी चाहिँ देख्न सकिन्छ र म अन्य भिडियो अपडेट गर्दै जानेछु र मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न भुल्नु हुने छैन भनेर चाहिँ म विश्वास गर्छु। र चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। ल अब भ्लगिङ आयो है। यहाँ मेरो बहिनी रुबी श्रेष्ठ, मेरो कान्छा काका, कान्छी काकी, कान्छी छोरी, यहाँ मेरो सुभाष भतिज, मोहन दाईको छोरा, जेठो छोरा। है, यो बाबुको नाम के हो बाबु? न तिम्रो नाम?
निर्वाण श्रेष्ठ। निर्वाण श्रेष्ठ।
निर्वाण श्रेष्ठ।
निर्वाण।
निर्वाण कि मान? वान। ल यो निर्वाण श्रेष्ठ चाहिँ नाति, हाम्रो मोहन दाईको नाति, मेरो पनि नाति पर्यो। तर मेरो भाइ ध्रुव श्रेष्ठ, ध्रुव श्रेष्ठ मेरो भाइ, मेरो ठुलो बुवाको माइलो छोरो। यतातिर मोहन दाई, अहिले म अघि मैले मोहन दाईको कुरा गरिसकेँ। मोहन दाई हुनुहुन्छ। हामी एउटा कार्यक्रमले यहाँ आएका थियौँ। यसरी मेरो यहाँ मेरो साइला धबाको छोराको घर हो यो, अर्जुन श्रेष्ठ। ल आज यो ठाउँको पनि भिडियो लिन अवसर मैले। यहाँ चाहिँ मेरो हर्क दाई रामेछाप मन्थलीदेखिको यहाँ आइपुग्नु भएको छ भेटघाटको क्रममा। यहाँ चाहिँ मोहन श्रेष्ठ मेरो भाइ, काइला काकाको छोरो। पैसा कमाउनको लागि भिडियो बनाउने होइन, सोख हो। विन्ध्यवासिनी मन्दिर, श्री विन्ध्यवासिनी मन्दिर तथा गुरुकुल जाने बाटो, श्रीखण्डपुर काभ्रे। यतातिरको एरिया यस्तो छ। यहाँ मन्दिर कहाँनिर हो?
मन्दिर यो गएर, यो गएर,
हजुर, ए यतातिर छ। ए यो यतातिर यो गहिरोमा चाहिँ यो साइडमा चाहिँ मन्दिर छ भन्ने जानकारी पाएँ।
यो गएर त्यही मन्दिर हुँदै जान्छ होइन।
उहाँहरू मन्दिरतिर जाँदै हुनुहुन्छ। है नानी, तिम्रो घर यतैतिर हो?
होइन, उता दिदीको स्कुल जाने।
कहाँनिर? ए अनि त्यो के हो त्यो? दुध?
तिर्खा लाग्यो भने खानालाई।
ए दुध पनि तिर्खा लाग्यो भने दुध खाने कि भोक लाग्यो भने खाने?
तिर्खा लाग्यो भने।
ए ल ल ल ल हुन्छ। यहाँ के को यो त म चिन्दा पनि चिन्दैन, जौ होला यो पक्कै जौ खेती होला। मलाई अन्दाजमा एउटा चाहिँ म हेर्नु पऱ्यो है त। यो जौ खेती होइन त यो। यो पक्कै यो जौ खेती नै जस्तो छ, जौ जस्तो। मैले यसको एउटा चाहिँ बिउ पनि निकालेर उ गरेँ, हेरेँ, यो जौ खेती जस्तो छ। मैले अघि जौ भनेको यो जौ चाहिँ होइन रहेछ, यो चाहिँ जै हो रे, यो चाहिँ यो घाँसको लागि हो रे यो चाहिँ है। मैले अघि गल्ती भनेको छु, यसको लागि म क्षमा प्रार्थी छु।
यो जौ चाहिँ यहाँ मैले देखाउनै पर्ने भएर मैले किन अघि जौ भनेको हुनाले जौ चाहिँ यो हो रे है। अब घर जान लागेको छ नि हाम्रो बहिनी चाहिँ रुबी, यतातिर मेरो कान्छी काकी आमा छोरी हुन् रुबी र उहाँ कान्छी छोरी उहाँको चाहिँ कान्छी काकीको। अब चाहिँ फर्किन लाग्नुभयो। ल बाई। यहाँ चाहिँ अर्जुनको जेठी दिदी, अर्जुनको जेठी दिदी है, अर्जुन भाइको।
अर्जुन भाइको मात्र त होइन होला नि, बहिनी कान्छा भाइ हेर्छ भाइ।
मैले अघि जौ भनेको चाहिँ यो चाहिँ घाँसको खेती हो र यो चाहिँ वस्तुभाउको लागि यो घाँस हो र यो चाहिँ जै भन्छ भन्ने सुनेको थिएँ मैले यसलाई, के भन्छन् होइन। यो चाहिँ गाउँ हो यतातिरको चाहिँ, यो गाउँ है, यतातिर गाउँ खेती रहेछ। हामी अहिले चाहिँ त्यो मन्दिर को छेउछाउसम्म पुग्ने गरी चाहिँ हामी यहाँबाट चाहिँ हिँड्दैछौँ। मेरो अगाडि अगाडि मोहन दाई हुनुहुन्छ। युट्युब च्यानलमा गएर मेरो चाहिँ केबी च्यानल भनेर सर्च गर्नु होला है दाइ, अनि सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्नु पाइन्छ। जाउँ जता जता पुगिन्छ। यहाँ आज चाहिँ मन्दिरमा चाहिँ कार्यक्रम भइरहेछ अरे, प्रवचनको कार्यक्रम, धार्मिक कार्यक्रम। तर हामी मन्दिरसम्म पुग्दैनौँ, अलि नजिकैसम्म पुगेर फर्किने विचारमा हामी हिँडेको। सिनहरू जस्तो छ यहाँको। विन्ध्यवासिनी मन्दिरमा हामी जाँदैछौँ। जुम गरेर मन्दिरलाई नजिकै देखाउने गरी म हिँडेको छु अहिले, र जुम नगरेर एकमै राखौँ ल, ठिक छ। यहाँ भुइँको बाटो गोरेटो बाटो भएको हुनाले हिँड्नलाई अलि अप्ठ्यारो छ। यो अग्लो उँचो छ यो बाटो, गोरेटो बाटो। हामी त्यहाँ नजिकसम्म मात्रै पुगेर फर्किन्छौँ, त्यहाँ मन्दिरमा आज पुग्दैनौँ हामी। बनेपा स्थित विन्ध्यवासिनी मन्दिर यहाँ रमाइलो छ। वहीँसम्म पुग्ने र फर्किँदा भइगयो नि अब। हजुर।
रसिलै ठाउँ रहेछ।
अँ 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 अँ
ठाउँ आलु प्रशस्त हुने यो विशेष गरी आलु यो अब यो बन्दा नबिकेर यस्तै भयो।
हो,
बन्दा चाहिँ टन्न बेच्नुपर्ने,
यो बिकेन, टिपेर लगे पो बिक्छ नि।
बिक्दैन।
किन बिक्दैन? काठमाडौँतिर
यो अब यो यहाँ यो आफूले बोकेर लगेर त्यो तरकारी दोकानले किन्दैन।
आफैले बेच्ने बसेर नि
आफू बेच्ने बसेर त्यो 1 किलो 2 किलो बेचेर कहिले
ठ्याक्कै त्यो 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 नयाँ नयाँमा ताजा ताजा तरकारीहरू चाहिँ बेच्यो भनेदेखि आफै बसेर एकैछिनमा हुरुरु बिक्री हुन्छ, अरूभन्दा 2 रुपियाँ सस्तो दिनुपर्छ।
यो गइगयो बिग्रिगयो, अब त्यो पनि बिग्रिन्छ।
ल यहाँको सिनहरू यस्तो रहेछ। हामी फर्किँदैछौँ अब, हामी मन्दिरसम्म चाहिँ पुगेनौँ। यसो यता आएको बेलामा मन्दिर कहाँनिर छ भनेर हेरौँ भनेर मात्रै हामी यहाँ आएको। होइन व्यक्तिगत
उहाँले दिँदैन नि त फेरि।
त्यो त अब कसैले दिएको होला, दान दिए होला मन्दिर बनाउनलाई। ल नाति बाबुले बोलाउँदैछन्।
आयो काँचो भने।
हाम्रो यो भाइ अर्जुन, हाम्रो साइला धबाको छोरो अर्जुन, उहाँको आमा चाहिँ बित्नुभएको आज 3 दिन भयो।
यहाँ चाहिँ कसरी छ जग्गा?
त्यसैले हामी यहाँ भेटघाटको लागि आएका थियौँ।
जग्गा ए हातको त कस्तो बातको आमै चर्च यहाँ।
यो स्कुल होइन त, यो ठुलो चाहिँ स्कुल भनेर थाहा पाइयो। यो चाहिँ स्कुल रहेछ।